ल हेर्नुहोस् यसरी।
गाउँघरको लाइफ यस्तै छ है हजुरहरू, यस्तै छ।
यस्तै छ होइन,
चारो बोकिरहेको छु।
50 बोरा भन्दै थियो, 50 बोरा नै ल्याउनु भएको होला। हाम्रो गाउँको सबैभन्दा ठुलो ढुङ्गा चाहिँ यो है त, मभिर भन्छ। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिलाको हाम्रो पुरानो कुलोबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर चाहिँ थाहा पाइसक्नु भयो होला। आजको भिडियो भनेको चाहिँ बिहान म घाँस काट्नु जाँदैछु, दिउँसो चाहिँ म कुलोतिर काममा जान्छु। अनि बिहान चाहिँ थोरै भए पनि बुढीलाई यसो भिडियोहरू बनाउनु सघाउँ भनेर चाहिँ मैले थोरै गर्दैछु। अनि घाँसहरू काटेको ल्याउनेछु बिहानको चाहिँ। दिउँसो चाहिँ बुढी के के कामहरू गर्छ, घरियासी कामहरू गर्दा बुढीले घरियासी कामहरू गरेको भिडियोहरू चाहिँ ल्याउनेछ। हजुरहरूले अन्तिम सनेर माया गरिदिनु होला है त। अनि म चाहिँ आइसकेको छु। अनि आज चाहिँ भनेको एकदमै धेरै धुम्मिरहेछ, पानी पर्छ जस्तो लागिरहेको छ, पानी पर्छ होला सायद। अनि म चाहिँ गोरुको गोठ सिधै आइसकिरहेको छु। यो गोरुको गोठ चाहिँ हजुरहरूले अर्को भिडियोमा पनि देखिसक्नुभयो होला। अनि भान्जी घाँस लिएर आउनुभयो?
हजुर, घाँस लिएर
आमा भान्जीले कत्रो भारी लिएर आउनु बिहान नै?
ठुलो छ र मामै,
हजुर म भर्खर हिँड्दैछु, भान्जीले घाँस लिएर आइसक्नु भएछ यहाँ।
काम धेरै छ मामै घरमा, त्यही भएर
हजुर अब दिउँसो उता कुलोतिर जानुहुन्छ होला नि त भान्जी?
जान्छु भनेको मामै।
ए म पनि भर्खर जाँदैछु। यतातिर चाहिँ एकदमै धेरै राम्रो छ है अलैँचीको बोट चाहिँ। ल हेर्नुहोस् हरियाली भएर हरियो छ यतातिर। यसको म फुल पनि देखाउँछु हजुरहरूलाई। यसको अलैँचीको फुल चाहिँ एकदम फुल्ने बेला भइरहेछ अब चाहिँ। ल हेर्नुहोस् यस्तो हुन्छ है अलैँचीको फुल, यहाँनिर यसरी फुलिरहेछ अलैँची। यो यहाँबाट पछि फल्दै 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 जान्छ। यो पछि यहाँनिर दाना हुन्छ मसिनो। ल यस्तो हुन्छ अलैँचीको फुल चाहिँ। यतापट्टि पनि टन्नै नै फुलेको छ त्यता। अनि यो झारहरू पनि पलाइरहेको छ, गमलेको झारहरू पनि। ल हेर्नुहोस् यस्तो छ। यहाँनिर चाहिँ हाम्रो अङ्कलले घाँस काट्नु हुँदो रहेछ अम्लिसो। बिहानै आएर पनि घाँस काट्नु बाबु। यहाँनिर काट्दै काट्दै बसिराख्नु भइरहेछ बाबाहरूको। म चाहिँ अब घाँस काट्ने ठाउँमा पनि आइपुगेको छु है त। म चाहिँ घाँस यो रुखको खसाउनु पर्यो। यो रुखको खसाएर चाहिँ अनि त्यसपछि बटुलेर घरतिर जान्छौँ। ल हाम्रो यतातिर पनि अलैँची छनु चाहिँ छ, तर भर्खर बिरुवाहरू लाग्यो, भर्खरै फस्टाउँदैछ है त। ल हेर्नुहोस् भर्खर बिरुवा नै छ।
मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ है त, बल्ल बल्ल बल्ल। अब चाहिँ घरतिर जानु पर्यो। अनि भोक पनि लाग्ने बेला भयो।
घाँस लिएर आइसक्नु भएछ भान्जाले।
हजुर माइजू भान्जा कता हिँड्नुभयो माइजू भान्जा?
घाँस काट्नु भान्जा।
ए घाँस काट्नु हिँड्नु भएछ भान्जा माइजू भएर चाहिँ यहाँनिर मैले चाहिँ यहाँनिर लिएर बिसाइराखेको छु भारी। हाम्रो गाउँको सबैभन्दा ठुलो ढुङ्गा चाहिँ यो है त, मभिर भन्छ यसलाई चाहिँ। पहिला यहाँ चाहिँ मौरीहरूले मह धेरैभन्दा धेरै लाउँथ्यो अरे, अनि नाम चाहिँ मभिर राखिदिएको अरे। यो चाहिँ यहाँदेखिको उतापट्टिसम्म पो छ त, धेरै टाढो छ। हेर्नुहोस्, म चाहिँ अहिले यहाँनिर गोठमा पनि आइपुगेको छु है त घाँस लिएर। दुईवटा पाराहरू यहाँनिर छ, देखिँदैन है यो पाराहरू चाहिँ। यहाँनिर घाँस चाहिँ कता राख्नुपर्ने हो? घाँस भनेपछि यहाँ माथि होला। ए मुन्टो गलिसक्यो मेरो चाहिँ, भैँसीहरू चाहिँ यता छ। ल रागा त्यो छ है त, यहीँ गर्दैछ। कुलोको सिमेन्टहरू चाहिँ यहाँनिर लिएर राखेको रहेछ है त, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर भाइको बर्खेमा लिएर राखेको रहेछ। ल हेर्नुहोस्, कति 50 बोरा भन्दै थियो, 50 बोरा नै ल्याउनु भएको होला। यहाँनिर लिएर राख्नु भएछ। एकदम ओत लागेर चाहिँ यहाँनिर चाहिँ फुटेको रहेछ यो चाहिँ अलिकति। यसरी भाइहरू पनि घरमा छैन, भाइहरू चाहिँ अहिले माइत ससुराल गएको छ, बुहारीको माइत, भाइको ससुराल। अब अहिले भरे आइपुग्छ होला, हिजो गएको जानु चाहिँ। सुँगुर चाहिँ यहाँनिर छ भाइ बुहारीहरूको। ल गर्दैछ, सानो पाटा पनि लिएको रहेछ। चारो चाहिँ पाखुङभरि छ है त, लगाइदिइसकेको रहेछ यहाँनिर। सुँगुर चाहिँ यो एकदम ठुलो पो छ त, हेर्नुहोस् डल्लो खालको तर ठुलो छ। अनि त्यहाँनिर दाजुहरूको पनि छ सुँगुर चाहिँ। प्याजहरू पनि यत्रो यत्रो भइरहेको छ त, अस्ति नै रोपेको। ल हेर्नुहोस् यत्रो यत्रो भइरहेको छ प्याजहरू चाहिँ, तर अलिक पातलो चाहिँ पातलो भयो क्या। झार पनि पलाइराखेको छ, ऊ पर चाहिँ फुल्न आँटेछ, कोपिला बस्दै रहेछ। म दाजुहरूको पनि सुँगुर देखाउँछु है त। दाजुले चाहिँ एकदम मिहिनेत गरेर चाहिँ यहाँनिर खोर बनाउनु भइरहेछ। पाठाहरू यता छ, मसिनो पाठाहरू चारवटा रहेछ पाठा। हेर्नुहोस्, उहीँ उहीँ गर्दैछ यिनीहरू चाहिँ। ल पाठा यता ठुलो एउटा छ यहाँनिर, हेर्नुहोस् ठुलो चाहिँ यत्रो छ। खोर चाहिँ एकदम राम्रो बनाउनु भएको छ, भित्र बस्ने खोर चाहिँ। यसको पनि त्यहाँनिर एकदम मिहिनेतले बनाउनु भइरहेछ राम्रो दाजुले चाहिँ। अब चाहिँ हामी यहाँनिर खाना खानु लागिरहेको छौँ। अनि बुढीले खाना चाहिँ पस्किँदैछ। अनि साइला भाइ र साइली बुहारी चाहिँ माइत ससुराल जानु भइरहेको थियो, आउनु भएछ भर्खरै। अनि बाहिर हुनुहुन्छ छोरी र बुहारी चाहिँ। साइला भाइ चाहिँ तल घरमै नै होला।
के हो है?
माउला गएर के खायो अरे छोरी? खाना खाएको? कति खायो?
कति भन्ने नि त
देखाउ त हातले,
कति खायो भन न।
कति खायो? राखेछ है त।
ल खाना। ए पहिले राख न बाबुले। मै खाने अनि भन्नु रहेछ।
ल यहाँनिर बुहारी र छोरीले चाहिँ बसेर खाना खाँदैछ है त। लिएर हाँसेको हेर न, लजाएको हो के हो?
छैन पोखेन।
खाऊ खाऊ ल खाऊ तिमी।
तिमी पनि खाने? यही खाने है ल। मिठो छ मिठो। दुध त आईको दुध।
आईको दुध छैन क्या।
आईको दुध नै हो भाइ, यो खाऊ नखाऊ के। ठिक छ।
खाजाहरू खाएर पनि यता सबैजना बसिरहेका छौँ। अनि भाइहरू यता छ। खाजा खाएर चाहिँ चट्ट पारेर सबैजना कामतिर लाग्यो।
खाजा खाँदैछौँ है, खाजा खाएर अब काममा लाग्नु आँट्यौँ हामी चाहिँ भन्नुपर्छ।
सोल्टी त्यता हुनुहुन्छ दाजुहरू।
ल दादा काममा लागौँ ल। हस्पिटल बन्द हो,
हसोटमा सबै चल्दै रहेछ।
हस्पिटल बन्द भइगयो नि यहाँ चाहिँ।
हसोटले गर्दाखेरि दिमाग खराब भए जस्तो छ भान्जीहरू भाउजूहरू।
अब खोइ मलाई चाहिँ
मेरो कान्छा गोसाइन दाइ यता, युवराजहरू बुढीहरू परतिर छ।
एक्लै
अनि त्यहाँनिर केटीहरू पनि फुटाइराखेको छ।
हो दाजुले मार्छ,
अरूले ऊ पर
दाजुले मार्छ।
छ मिसिनमा रिवालहरू लाउँदैछ अरूले चाहिँ।
माया बढ्छ, ज्ञान बढ्छ।
हेलो त गरमै छ के?
मेरो
मैले त मकै भएको चाहिँ राखेँ।
ल यहाँनिर काम सुरु भइसकेको छ।
जय शिवशङ्कर भोला। बोरा लिएर आउँदा पर्यो।
अब जे जे होला होला,
यता कता कि कसो हो? ल काका जाउँ, अब हाम्रो ड्युटीतिर लागौँ होइन त।
जाउँ ल। अब बालुवातिर हामी चाहिँ लागौँ।
अब कामतिर लागे के होला?
अब कामतिर लागे चाहिँ राम्रो होला जस्तो लाग्छ दाजु।
गर्दैन त उसलाई ढोकिदिएको त टिकटक बनाउँछ होला।
हजुर युट्युबमा आउँछ भाउजू, युट्युबमा आउँछ।
हजुर, घरिघरि म भेट्छु युट्युबमा। ए मार्छ यो दिपकले चाहिँ आज मार्नै खोजेको हो कि छोरा छैन नै मेरो त घरमा।
ए घरमा छोरा छैन अरे दाजु।
के चिन्ता गर,
बोक्न त चलाउला नि।
म हुन्जेल कसैले चिन्ता नगर्दा हुन्छ। ल कतिर थाहा पाउँछु तल झरेर।
हो, हामीलाई त कति पिर लागिरहेको त।
ओहो
निक्लेर भएको है छिनुङ चाहिँ। ढुङ्गा चाहिँ निकै फुटाइसक्नु भएको छ यहाँ दाजुहरूले अनि भाइले।
हाम्रो ड्युटी पनि अब सरलाई
निकै गहिरै बनाइसकेको छ। छिनुङ अलिकति भुत्ते भएछ।
थु सकियो, खतम भइसक्यो।
यहाँनिर भुट्ने छ दाजुहरू चाहिँ। यसले चाहिँ कस्तो भुटेको क्या रहेछ। खाँदै खाने
यहाँ लिएर हालौँ त।
अन्तखेरि
यहाँ छिनाउँदा हुँदैन,
कहाँ
यहाँ फुट्ला फुट्ला जस्तो गर्दैछ कि
हो
यो अलिक तलसम्म झर्छ, यहाँ तलसम्म झरेपछि यहाँ त बाक्लो भएछ नि त।
बा पत्रेर गइहाल्छ। होइन त्यही हो। एकछिन छोडिदियो।
दाजुले चाहिँ यहाँनिर बालुवा लिएर आउनुभएछ।
खतरा हुँदैछ है गाइस।
ल हेर्नुहोस् यसरी यहाँ पर यसो मिसिनवारी वाल उठाउँदैछ। बुढी चाहिँ यहाँनिर डोको राखेर माथि पत्कर सोर्दै रहेछ। हाम्रो निराज भतिजले पनि लिएर आइपुगेछ है त।
यो गाउँघरको लाइफ यस्तै छ है हजुरहरू, यस्तै छ गाँठे।
यस्तै छ होइन। ल यसरी बोकिराखेको छ दुःख गरेर।
मलाई डोको यता निकालिदिनु न।
भान्जीले पनि ल्याउनु हुँदैछ ऊ पर यहाँनिर।
त्यो प्रकाशको चाहिँ के छ?
हजुर ल यहाँनिर भान्जीले पनि
तर मैले एउटा बोक्नै जानिनँ क्या मामै।
हो भान्जी।
यसरी यस्तो यस्तो हुन्छ
ल यसरी भए पनि बोक्नु भएको छ त, ठिकै छ। भान्जीले बोक्नु भइरहेछ राम्रै। डोको चाहिँ म यहाँ माथि निकालिदिनु पर्ने भयो, अनि निकाल्नुलाई यता बोक्दैछु यसरी। जप जप जप। म चाहिँ काम गर्न आएको, यता बुढीलाई डोको निकालिदिँदैछु है त। अहिले कामदारहरूले देख्यो भने मलाई फेरि कराउँछ, काम गर्न आएको कि त्यहाँ बुढीलाई सघाउन आएको भन्नु भने त मार्छ त मलाई। बुढी यहाँनिर पत्कर यति सोरिसकेको रहेछ,
अन्त पुरा सके।
पुरा सकिहालेको रहेछ। के छ अनि ठिक छ। ल यति सोरेछ। अहिले पर फन ल्याउनु आउनु है, म पर लग्छु, यसो दर्शकहरूलाई देखाउँदै गर्छु। आउनु है लिएर ल्याउनु फन अहिले। ल यहाँ छ डोको।
बिलेट पनि रहेछ। बिलेट
खै कार छ। ल म हिँडेँ। म चाहिँ बुढीलाई डोको ल्याइदिएर पनि झर्दैछु। पर मेरो जेठान दाई एक्लै हुनुहुन्छ होला, त्यहाँ बालुवा झिक्नुपर्ने भइरहेको छ। हामी चाहिँ बालुवा झिक्दैछौँ। मैले यहाँ बाटोमा पनि झरिसकेको छु। यताको बाटो चाहिँ हामीले श्रमदान गरेर चाहिँ बनाएको हो। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। हामीले पहिला पनि मैले युट्युबमा लागेको छु यताको बाटो बनाएको चाहिँ। यसरी झारहरू पनि निकै पलाइसकेछ अहिले चाहिँ घाँसहरू। पानी चाहिँ अहिले यहाँ उँभोबाट आएको मात्र छ, यता कुलोमै चाहिँ आएको छैन, खोलाको चाहिँ फेरि गएको छैन। पर काम गर्नु डिस्टर्ब हुन्छ होला भनेर। एकछिन हिँड्नु सकिँदैन। हामी चाहिँ यहाँनिर बालुवा झिक्दैछौँ। मैले चाहिँ यहाँनिर ओसारेको ओसारेको छ, हामी झिकेको झिकेकै। यहाँनिर दाजु चाहिँ एकदमै
हेलो साथीहरू, हामी चाहिँ पक्कासितले बालुवा चाहिँ पुगिरहेको छ। हामी चाहिँ पुरा फुकाल्दैछौँ बालुवालाई होइन,
हजुर बालुवा यहाँ निकाल्दैछौँ हामी चाहिँ।
जिन्दगीमा होइन।
एक्लै आएर काम गर्नु हुँदो रहेछ, म चाहिँ पर्तिर एकछिन अलमल्ले।
हजुर ठिकै छ।
ल बालुवा चाहिँ यसरी पुरिएको थियो, हामीले झिकेर यहाँनिर थुपारिराखेको छौँ। यसरी बालुवा चाहिँ निकै चाहन्छ भन्दैछ, हामी पुऱ्याउन सक्दैनौँ जस्तो पनि लाग्दैछ है त।
बालुवाले पनि मान्छे पनि उठाउन निकै आइसक्यो, बालुवा एकदम पुगिरहेको छ, ल्याउनु पर्ने हुन्छ।
हजुर बालुवा पुरिएको छ।
माटो माटो पनि छ है, त्यही भएर पनि हो।
हो माटो छानेर बालुवा निकाल्नु पर्ने हुन्छ हामीले। यो पानी चाहिँ हामी उता लान्छौँ फिर्काएर चाहिँ। अहिले चाहिँ परतिर कुलो बनाउँदैछ। फेरि आइपुगेछ यहाँनिर बालुवा ल्याउनु।
खच्चडहरू आइपुग्यो है हजुर, खच्चड लोड गरिदिउँ।
लु त।
हाम्रो भतिज चाहिँ निकै गले जस्तो छ।
बाला बोक्दैछ।
अलिक थोरै बोक्ने खालको खच्चड हामी उहाँ त खच्चड नि त, हामी त खच्चड होइन, खच्चड नि
ल भान्जी मजाले हाँस्नु भाइ, चित्त बुझ्यो कि के हो भान्जीलाई?
मलाई हेरेर
डर हाँस्नु त खच्चड,
खच्चड खच्चडले भन्छ नि के
ल
हामी खच्चड अनि हामी खच्चड, उहाँ खच्चड नि।
ल यहाँनिर काम चाहिँ हाम्रो यसरी भइरहेको छ। हाम्रो माइला भतिजलाई पनि निकै नै चित्त बुझे जस्तो छ, मजाले हाँसु।
चाको भइसक्यो म त काबु भइसकेँ बालु त्यसरी
कम त गाह्रो पर्छ है भान्जी, चिसो उस्तै लाग्छ
यति नै भन्नुहुन्छ।
होइन भान्जी?
हजुर मामा।
चिसो उस्तै लाग्छ। यो त सर्दी हो नि त बालुवा त।
जस्तो कसो भन्दा पनि मलाई सुँगुरको मासु चाहिँ ठिक लाग्छ नि फलमा।
कहिले काट्ने हाम्रो उनीहरू त भोलि जाने भनेको न,
भोलिपल्ट
तामाङको भात र इमुङको मासु चाहिँ
भोलि बिहान।
बिहान काट्छ
भोलि बिहान हो क्या, तामाङको भात र इमुङको मासु चाहिँ
टन्न खानुपर्छ है।
मजाले
लिएर एक खानु पकाएर खानुपर्छ।
तपाईँहरूले चाहिँ नकाट्नु नि,
अब एक बेलुका पकाएर
कस्तो खानु रोटी हाल्दा त्यति नै।
काटेको
हाम्रो माइला भतिजले अलिक ठग्यो कि के हो?
कति ठगेको
यो वापाले हो नि यो। तपाईँ मेरो दिदी भएपछि दिदी कि भाइको बल भेट्यो भने त भन्छु, भाले कि पछि हो बल हो।
दिदी भए पनि त अनि
पहिले पनि निकै जुत्छ फेरि फुल नाटेको बेलामा
ल गफ चाहिँ खतरा जाँदैछ है हाम्रो भतिज र भान्जीको।
डह्रो हुन्छ। भाले अलि बासेपछि डह्रो हुन्छ। म त बासिहाल्छु नि त, मेरो त स्वरै फुटेको छैन नि।
हाम्रो दाइले लोड गरिराखेको छ।
उहाँ त अनि त घिचिसक्यो फेरि कोही कोही फुट्छ।
हिँड प्रकाश पनि हिँड।
हिँड्नु
म त आउँदैन,
हजुर
म नआउनु
बिस्तारै भनेर क्या
यसरी
बिस्या भनेर होइन कि म सक्दिनँ नि, हिँड न, म त पछाडि
ले हिँड्नु हिँड्नु, म लिएर आउँछु भान्जी उ त्यो अर्कोमा है।
को गर्ने हो तपाईँहरू तिनजना।
को
म सर्छु।
यसरी काँधमा लाउनु न, यसो जान्नु हुँदो रहेछ। यो कार्यक्रममा स्वागत छ हजुरलाई। काँधमा लाउँदा उचाल्नु
भयो, बिहानै ठिक हुन्छ दिदी।
जोगी आयो यसरी यहाँ यता यता हातले यहाँ पक्रिनु।
भान्जीलाई सिकाउँदैछ है त।
हो भयो।
बोक्ने तरिका थाहा नभएर भान्जीले काबु भए जस्तो छ।
जे कामको पनि तरिका हुन्छ नि त भान्जी, तरिका जान्दैन भने गाह्रो हुन्छ नि जे पनि। तरिका पुगेन भने त जहाँ चाहिँ धेरै बल लाउनुपर्छ।
हो ल हिँड्दै गएर म लिएर आइहाल्छु।
अब जाउँ होइन त, ल
जाउँ, म पनि लिएर आउँछु।
याद यसरी उठाउने यसलाई अनि काँधमा यसरी आउने हो होइन।
अनि मजा हुन्छ। ल हिँड अब। दाजु चाहिँ यहाँनिर गलेर पनि फन पनि आइरहेको थियो।
त्यही भएर एकछिन यसो आराम गरेको है साथीहरू।
हजुर, थकिस्त भएर चाहिँ बसिराख्नु भइरहेछ।
म चाहिँ ल
ल एकैतालमा यत्रो लगिहाल्छ।
काममा झरी गलिन्छ नै
आमामा के गर्नु है।
लान्छ।
यता बुढो अनि त्यता भतिजले चाहिँ बालुवा लानु लाग्नु भइरहेछ। अनि यता दाजु चाहिँ भारी लगाउने पर्नु हुँदो रहेछ।
हामीले चाहिँ यसो लैजाउँ भनेर पर चाहिरहेछ अरे। भर्खरै खाजा खाएको, एक ताल पुऱ्याएर आएको, आम्रै सुतेला जस्तो भएर यहाँ अल्छी गरेर बसिरहेको छु।
हस्त पस्त हुँदो रहेछ कि है बाबु। हामीले टिकट यता
एकदमै। अनि बसिरहेको परतिर मसलाहरू पनि सकिएको छैन खानु चाहिँ, त्यही भएर पनि हामीलाई आपत छैन।
गाह्रो छ, आपत छैन अरे।
जे होस् अब हतार गरेर काम छैन।
हतार गरेर पनि जे सुन्नुहोस् काम केही पनि बन्दैन। हतार गऱ्यो भने एकदम कतार पुगिन्छ फेरि खाडे मुलो।
खाले
हतार चाहिँ ठिक ठिकै।
हाम्रो दाइ ल ल जाउँ अब।
ल अब म पनि जानुपर्ने छ।
भोलि खाजा लिएर चाहिँ आइपुगेको रहेछ यता। अब भिडियोहरू पनि घरतिरै गएर चाहिँ अन्त्य गर्छ होला। हामी चाहिँ बेलुका 5 बजी मात्र आउँछौँ होला।
दिदी यता आउनु तिन।
दिदी कहाँ पुग्यो? अनि म चाहिँ यता छु अनि पत्कर ल्याउँदै खाजा पुऱ्याउँदै आएको छु म चाहिँ। अनि नाना पनि नानी पनि आएको छ। अब चाहिँ हामी घर जान्छौँ। ओ पर हुनुहुन्छ नाना, कुद्नु हुँदैछ त्यहाँनिर। ल आउनुहुँदैछ।
भारी बोकेर आइसक्यो चाइनाले भुँडी ढल्काउँदै भुँडीले
भारी बोक्नै दिएन जस्तो छ भुँडीले।
दिएन है। बिहे गरेपछि मोटाइँदो रहेछ, के गर्नु होइन त भतिज?
ल
हो काका, गाउँले जीवन यस्तै त हो, उकाली ओह्राली होइन।
हो उकाली
काका केही नभनिकन भारी बोक्नुपर्छ होइन। हेर्नु त यो बाटो, हेर्नु त यो भारी बोकेर हिँड्ने खालको बाटो हो त।
उकाली ओह्राली भन्ज्याङ चौतारी यो बाटो हामीले नै बनाएको हो नि।
यतिको लगभग धेरै दुःख गरेर बनाएको।
हो चट्ट बनाइयो, यसो अलिअलि श्रमदान गरियो, चाइनालाई हामीलाई नै हिँड्नु सहज भयो होइन। यतिको बनाइयो अलिअलि। यो बाटो यहाँनिर यस्तो थिएन, ल बाटो भत्किसकिरहेको थियो अनि बनाइएर लगभग हामीलाई 4-5 दिन लाग्यो हौ परदेखिको यतासम्म ल्याउँदा।
बुढीको चाहिँ यहाँ रहेछ है भारी।
म चाहिँ यहाँनिर पत्करको भारी यता छ मेरो चाहिँ। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। नानी पनि लिएर आएको छ नानाले, अनि त्यही भएर यता पनि काम गर्नु धमाधम छ। बुवा यता एकछिन नानी लिएर पक्रिनु भइरहेछ, अनि नाना माथि मेरो थैली थियो त्यहाँनिर ल्याउनु जानु भइरहेछ। ल हामी चाहिँ हिँडी पनि सकिरहेको छौँ। म यता भारी बोकेर हिँड्दैछु, नाना चाहिँ यता पछाडि हुनुहुन्छ हौ, यहाँबाट त्यहाँनिर आउनु हुँदैछ। अनि अब चाहिँ घर गएर मकैहरू नङ्गाउनु पर्नेछ। सो अनि हजुरहरूलाई मकैहरू नङ्गाएको देखाउने छु। हजुरहरूलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अब चाहिँ हजुरहरूलाई एकैचोटि घर पुगेपछि नै देखाउने छु। म चाहिँ आइसके पनि रहेको छु। अनि यहाँनिर हाम्रो सुँगुरको चाहिँ एकदमै बिजोग भइरहेछ, हेर्नुहोस् न, हिलो हिलो भइरहेछ, त्यता पनि त्यस्तै भइरहेछ। अब चाहिँ यो सोतरहरू लगाइदिनु पर्ने हुन्छ। अब चाहिँ म सोतरहरू लगाउँछु, अनि त्यसपछि खानाहरू भन्दा पनि पहिले मकैहरू नङ्गाउँछु, अनि त्यसपछि चाहिँ खानाहरू पकाउँछु। अनि हजुरहरूलाई देखाउँछु है त मकैहरू नङ्गाएको, अनि त्यसपछि खानाहरू पकाएको। ल म चाहिँ त्यहाँनिर थाक्रामा मकै झार्नु जानु लागिरहेको छु है त। सक्नु चाहिँ सक्छु कि सक्दिनँ, मकै कुट्नु पऱ्यो भन्दैछु नङ्गाएर। ल अहिले चाहिँ बुढो पनि आइसक्नु भइरहेछ, अनि बुवा पनि त्यहाँनिर हुनुहुन्छ। अहिले भर्खर आइपुग्नु भइरहेछ, त्यहाँनिर हुनुहुन्छ। रात पनि परिसक्नु लागिरहेछ। अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। म चाहिँ यता छु। अनि हजुरहरूलाई आज खानाहरू पकाएको चाहिँ देखाउनु पाइनँ, किनभने धेरै लामो हुने भयो कि भिडियो, त्यही भएर हजुरहरूले माया नगरिदिनु होला। अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।